अब 2081-82 मा निजामती कर्मचारीको तलब कति रहेको छ? खरिदारको तलब स्केल चाहिँ 32,902 रहेको छ। ग्रेड सङ्ख्या 10, ग्रेड वृद्धि 1096 गरी जम्मा 43,862 रहेको छ। र नायब सुब्बातर्फ तलब स्केल 34,730, ग्रेड सङ्ख्या 10, ग्रेड वृद्धि 1157 गरी जम्मा 46,300 रुपियाँ रहेको छ। अफिसरतर्फको तलब स्केल चाहिँ 43,689 रहेको छ। ग्रेड सङ्ख्या 8 रहेको छ। ग्रेड वृद्धि चाहिँ 1456 रहेको छ गरी जम्मा 55,339 रहेको छ। उपसचिवतर्फ तलब स्केल 48,737, ग्रेड सङ्ख्या 8, ग्रेड वृद्धि 1624 गरी जम्मा 61,733 रुपियाँ रहेको छ। भने सहसचिवतर्फ तलब स्केल 56,787 रहेको छ। ग्रेड सङ्ख्या 7 रहेको छ। ग्रेड वृद्धि 1892 रहेको छ र गरी जम्मा 70,037 रहेको छ। सचिवतर्फको तलब स्केल 72,082 रहेको छ। ग्रेड सङ्ख्या 2 रहेको छ। ग्रेड वृद्धि चाहिँ 2402 रहेको छ। जम्मा चाहिँ 76,887 रुपियाँ रहेको छ। भने मुख्य सचिव नेपालको सर्वोच्च पदको तलब स्केल 77,211 रहेको छ। ग्रेड सङ्ख्या 2, ग्रेड वृद्धि चाहिँ 2573 गरी जम्मा 82,358 रहेको छ। तलब बाहेक अरू के के पाउँछन् त निजामती कर्मचारीले? महँगी भत्ता 2000, 1 लाख बराबरको बिमा सुविधा, सरुवा हुँदा सरुवा भत्ता नियमानुसार रहेको छ। यो चाहिँ सञ्चय कोष 10% तलबबाट कट्टा गरी 100% जम्मा गरिदिने व्यवस्था, उपदान कोष 6% तलबबाट कट्टा गरी 100% जम्मा गरिदिने व्यवस्था रहेको छ। चाडपर्व खर्च बाबत एक आबोमा एकपटक मात्र एक महिनाको खाइपाई आएको तलब बराबरको रकम प्राप्त गर्ने व्यवस्था रहेको छ। ड्रेस रकम एक आबोमा एकपटक मात्र रु 10,000 रहेको छ। तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अन्त्यमा भिडियो मन परे like, comment, share and subscribe पनि गर्न सक्नुहुनेछ। धन्यवाद।